मोटो आँखाले हेर्दाखेरि भन्दाखेरि ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो, यो संविधान विरुद्धको कदम हो भन्ने लाग्दछ। तर अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दा भएको हुनाले स्टेटहरू नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। हेर्नुहोस्, र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। हेर्नुहोस्, जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त देशमा सधैँ सधैँ जुलुस हुन्छ। कसैको मुद्दा पर्ला, गाउँठाउँको मान्छे बोलाएर जुलुस गर्ला, त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन। त्यसै कारण चाहिँ नि अदालतले विवेक पुर्याउने हो, संवैधानिक मूल्य र मान्यता अनुसार गर्ने हो। र साथसाथै अदालतमा विचाराधीन मुद्दा सब जुडिस जो केस छ त्यसमा चाहिँ नि हामीले यही गर उ गर भन्न मिल्दैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रियो त? जनता ठुलो अदालत हो, सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने कांग्रेसले भाग्नु हुँदैन, कांग्रेसले जनतामा जानुपर्छ। हामीले अदालतको निर्णय पर्खिनुपर्छ। अदालतको निर्णयमा चाहिँ अदालतलाई यो गर उ गर भनेर हामीले भन्नु हुँदैन। हेर्नुहोस्, अदालत स्वतन्त्र निकाय हो, न्यायको रखवाला हो। त्यसकारण चाहिँ नि अदालतको निर्णय नेपाली कांग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुडिस केस छ, यसको लागि चाहिँ हामीले ये गर उ गर भन्ने काम छैन। त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने अब 5-6 महिना चुनाव हुन्छ, चुनाव भएन भने 2 वर्षमा त हुन्छ। त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ। हामी 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, 5 महिना पछाडि होस्, चुनावमा जान, चुनाव त हामी जाने पार्टी हो। चुनावबाटै सरकार बनाउने, सरकार बदल्ने पार्टी देश हो, प्रजातान्त्रिक पद्धति हो। त्यसकारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सधैँ हामी चाहिँ नि कोसिस पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ। त्यसैले यो 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, चुनाव चाहिँ नि हुनुपर्छ। अर्को कुरा यहाँ एउटा के छ भन्दा हल्ला के छ भन्छन् भने यो ओलीले चुनाव गराउँदै गराउँदैन एउटा ठुलो शङ्का उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले, कांग्रेसकै साथीहरूले के भन्छन्, जो चुनाव गराउँदै गराउँदैन ओली भन्ने शङ्का गरिरहेका छन्। अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुनेछौँ। त्यसकारण मलाई के छ भनेदेखिलाई अदालतले चुनावको निर्णय गर्यो भने जेठको वैशाखको र वैशाख महिनाको निर्णय गर्यो भनेदेखिलाई चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था आउन सक्दछ। यो कुरा ओलीले बुझेको होला नि लाग्छ म त। अस्ति हिजो धनगढीमा पनि चुनाव गराउँछु गराउँछु भनेका छन्, भोलि कुनै बहाना गर्न पाइँदैन। त्यसकारण चुनाव गराउनै पर्छ। चुनाव गराएपछि सबैले भाग लिन्छ, मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन्। चुनाव भयो भनेदेखिलाई अदालतले चुनावमै जाने निर्णय गर्यो भनेदेखिलाई ओलीले चुनाव गरायो भने सबै चुनावमा भाग लिन्छन्, चुनाव गराएन भने सम्पूर्ण सबै हामी सबै लागेर ओलीको खिलाफमा जान्छौँ।
त्यसकारण सबैभन्दा चुनाव गराएन भने सबैभन्दा समस्यामा, सबैभन्दा अप्ठ्यारोमा, सबैभन्दा बदनाम, सबभन्दा बदनामी, सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा, प्रजातन्त्र विरोधी तत्त्वको रूपमा ओली ठान्नेछन्। त्यसै कारण मलाई विश्वास छ ओलीले चुनाव गराउँछु भनेका छन् हिजो धनगढीमा, चुनाव गराउने छन्। चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू ओलीज्यू खिलाफमा जानेछन्। त्यस बेला उहाँलाई नेपालमा बस्न गाह्रो हुनेछ।